नमस्कार। आज 2025 मे 6 तारिक बजार आज 1.03ले बढेको छ। नेप्से इन्डेक्स आजको वृद्धिले 2611.43 पुगेको छ। आज 120वटा कम्पनीले कमाएका छन्, 126वटा कम्पनीले भने गुमाएका छन्। 8 अर्ब 47 74 करोडको आज कारोबार भएको देखियो। बजारको यो जुन बढ्ने प्रयास गर्यो आज, यसलाई कुन रूपमा हेर्न सकिन्छ? करिब करिब एक हप्ताको लगातारको गिरावटपछि चाहिँ आज बजारले पहिलो पटक हरियो देख्यो। आजको यो वृद्धिमा कतिको शक्ति देख्न सकिन्छ? अब वृद्धिभन्दा पनि यो वृद्धिको प्रयासको रूपमा चाहिँ हामीले देखेका छौँ। लागौँ आजको विश्लेषणतिर। हेर्न सक्नुहुन्छ आजको इन्ट्राडे पनि हिजो अस्तिकै जस्तो यो जुन पछिल्लो समयको गिरावटमा एउटा कमन क्यारेक्टर देखिन्थ्यो कि पहिला एकैछिन बढ्ने त्यसपछि रातो भइहाल्ने, आज अलिकति फरक छ। त्यही नै हुन खोजेको थियो, तर आज फरक के भयो भन्दाखेरि आज पछि बजार रातै चाहिँ भएन, बजार पोजिटिभली नै जुन सप्लाई थियो त्यो चाहिँ क्याप्चर हुन सफल भएको छ। टप गेनरमा एनएमआइसी, क्रेस्ट, ओएमपिएल, रिदी र बिपिसिएल। टप लुजर्समा चाहिँ विन नेपाल लघुवित्त, एचपिपिएल, एसएपिडिबिएल रहेका छन्। सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने चाहिँ आज हाइड्रो पावर 1.40ले बढेको छ, लाइफ इन्सुरेन्स 0.13ले, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ नन लाइफमा वृद्धि छ। योभन्दा बाहेक ट्रेडिङ इन्डेक्स, फाइनेन्स इन्डेक्स 1% भन्दा बढीले झरेको छ। नेप्से जस्तै सेक्टरमा पनि बाई र सेलको कन्फ्युजन हामी अब्जर्भ गर्न सक्छौँ। एसएचपिसी, एनजिपिएल, राधी, युपिसिएल र एएचपिसीमा चाहिँ टर्नओभर धेरै आएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 43 खर्ब 44 अर्ब कायम भएको छ। 80,000 ट्रान्जेक्सन भयो, 318वटा स्क्रिप्ट्सको आज कारोबार भएको देखियो। यो मोटामोटी एनालिसिसपछि अब बजारको टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल हेर्न सक्नुहुन्छ, इन्भर्टेड ह्यामर बनिएको छ। झन्डै झन्डै पछिल्लो 5 दिन झन्डै झन्डै 5 दिनको जुन नेगेटिभ थियो त्यही सिनारियोकै क्यान्डल छ। वृद्धिको प्रयास गरेको छ, पोजिटिभली सस्टेन भएको छ, हिजोको भन्दा केही भोल्युम इन्क्रिज भएको छ। यसर्थ आज जुन एउटा फियर क्रिएट भइराखेको छ बजारमा त्यो चाहिँ केही अन्त्य हुन खोज्दैछ, फियर बिस्तारै समाप्त हुँदैछ। यसै पनि क्यान्डलहरूको भोलाटिलिटी, जुन गिरावटको भोलाटिलिटी थियो त्यो कम हुँदै गएको थियो। बजारको 2500 जुन 70देखि 80को बिन्दु महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ, त्यसको नजिकै यस्तो बाइङको प्रयासवाला क्यान्डल बन्नु राम्रो कुरा हो। तथापि पहिलाको लोभन्दा लोवर लोबाट बजार बढ्ने प्रयास गर्दाखेरि चाहिँ हामीले तत्काललाई यो फियरको अन्त्यभन्दा पनि एउटा बुलले फाइट स्टार्ट गरेको भन्ने हिसाबले चाहिँ हामी बुझ्न सक्छौँ। अब यो बाइङमा कतिको शक्ति छ भन्ने कुरा चाहिँ यहाँबाट बजार बढ्छ, त्यसपछि बजार गिरेर यदि यो लो नतोडिकन बजार माथि गयो भने यसमा शक्ति छ भन्ने अर्थ लाग्छ। तसर्थ बजारको महत्त्वपूर्ण सपोर्ट 2580 नै हो। महत्त्वपूर्ण सप्लाई जोनहरू हेर्नुहुन्छ भने 2721 नै हो, 2800को लेभल नै हो। यो करिडोरका बिचमा लगानीकर्ताले स्पष्ट ब्रेकआउट चाहिँ कुर्ने गर्दछन्। सर्ट टाइम फ्रेममा इन्डिकेटरहरूले अहिले डिस्ट्रिब्युसन देखाइराखेको छ। आरएसआई ओभर सोल्डको कन्डिसनमा छ, नन ट्रेन्डिङ जोनमा छ, एमएसिडीमा सेल सिग्नल छ, नेगेटिभ एरियामा पनि छ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई बिस्तारै छाड्ने प्रयास गर्दैछ। बढ्यो भने अहिले तत्काललाई हामी 2663 अर्थात् पहिलाको हाईभन्दा लोवरतिरको हाईसम्म चाहिँ हामी एनालिसिस गर्न सक्छौँ। बजारको महत्त्वपूर्ण यो आजको मुभ भनेको चाहिँ 5 दिनदेखिको फियर चाहिँ अन्त्य भएको सङ्केत छ, बढ्ने प्रयास गरेको छ, आजको बजारको उपलब्धि भयो। बजारमा यो वृद्धिमा कतिको शक्ति छ भन्नको लागि चाहिँ वृद्धिको निम्ता त दिएकै छ, बजारले लोवर लोबाट बढ्न सुरु गरेको छ, त्यही भएर तत्काललाई लोवर हाई मात्रै हामी विश्लेषण गर्न सक्छौँ। बजारमा अरू महत्त्वपूर्ण अपडेटहरू हेर्न सक्नुहुन्छ। 50 दिनको एभरेज प्राइसभन्दा बिलो छ अधिकांश स्टक्स र 200 दिनको एभरेजलाई पनि बिट गर्दै तलतिर गएका छन् ज्यादातर स्टक। पछिल्लो एक महिनादेखिको रेकर्ड अनुसार चाहिँ इन्भेस्टमेन्ट सेक्टर, म्युचुअल फन्ड र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा केही सकारात्मक छ। यी सेक्टरमा चाहिँ यदि लगानी गर्नुभयो भने कम क्षति या केही फाइदा हुन सक्ने प्रोभाबिलिटी रहन्छ। अर्थतन्त्र बिस्तारै चलायमान हुँदै गएको कुरा हामी देख्न सक्छौँ र सिडी रेसियोले बटम लगाइसकेका छ। यसबाट हामी थप ब्याजदर चाहिँ नघट्ला भन्ने अनुमान गर्न सक्छौँ। बजारमा त्यस्तो बजारलाई प्रभावित पार्ने न्युजहरू त्यस्तो केही पनि छैन। आज हिमालयन रिइन्सुरेन्सले 4.5% बोनस सेयर र कर प्रायोजनको लागि नगद छुट्याएको छ। अरू चाहिँ त्यस्तो धेरै ठ्याक्कै बजारलाई हिटै गर्ने किसिमको पोजिटिभ नेगेटिभ त्यस्तो न्युजहरू चाहिँ छैन है त। सुरुमा मैले बजारको बढ्ने प्रयास सफल होला कि नहोला भन्ने सन्दर्भमा मैले आफ्नो कन्क्लुजन भन्न चाहेँ कि बजारको महत्त्वपूर्ण सपोर्ट यो 2578लाई टेस्ट गर्न सक्छ बजारले। त्यही भएर आजकै वृद्धिको आधारमा अब बजार बढ्ने नै हो, बटम लगायो भन्ने त्यस्तो देखिँदैन। कमसेकम अहिलेलाई आवरली टाइम फ्रेममै सही एउटा बटम लागेको जस्तो दृश्य चाहिँ तपाईँले देख्नुपर्ने हुन्छ। यही डब्लु आकार बनेपछि मात्रै ए सपोर्टभन्दा माथि नै केही पोजिटिभ आयो भन्ने एनालिसिस गरौँला है त। बजारको कुनै त्यस्तो फर्दर मुभहरू आयो भने, बजारलाई प्रभावित पार्ने न्युजहरू आयो, क्राउड सेन्टिमेन्ट पोजिटिभ नेगेटिभ भएको केही आयो भने यहाँहरूलाई म डेली मार्केट अपडेट मार्फत आफ्नो जानकारी गराउने नै छु। आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।